भण्डारीज्यूलाई आफ्नो अतिथिको सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जानुहोस्
यसै गरी वीरबहादुर नेपालीज्यूलाई पनि आफ्नो अतिथिको सिटमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ज्यूहरूलाई स्वागत तथा सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दै विद्यालयको तर्फबाट स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
है।
फोटो यस्तो
अध्यक्ष सन्दीप खत्री
कृष्ण
प्रसाद पौडेल है। यता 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 पहिला यता जाउँ, त्यसपछि
मलाई त पर्दैन, म त यहीँ गाउँको मान्छेलाई नि के गर्नु।
सामूहिक राष्ट्रिय गान।
नमस्कार है, नमस्कार।
यथास्थानबाट उठी सामूहिक राष्ट्रिय गानमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
एउटै माया नेपाली,
सर्वभङ्ग फैलिएका मेची नेपाली, सर्वभङ्ग फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अगमरायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति शान्ति अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
सर्वोपरि छ।
राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि,
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि,
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्र।
हामी रौगङ्गा गाउँपालिका वार्ड नम्बर 3 असेताको हिमालय आधारभूत विद्यालयको प्राङ्गणमा हिमालय आधारभूत विद्यालयमा हामीले चाहिँ नि न्यानो माया कार्यक्रम गर्न गइरहेका छौँ र आजको यस कार्यक्रममा कुमार बानियाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं म्याग्दी जेसी वर्ष 2022का तालिम संयोजक
आशा ढकालज्यूलाई स्वेटर हस्तान्तरण गरिदिनु, विद्यार्थी भाइ बहिनीहरूलाई स्वेटर हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसो गर्ने, त्यो साइजको सन्दर्भमा हामीले यहाँ राखेर त्यसपछि चाहिँ
म्याडमहरूले चाहिँ हेर्नु है,
हेरेर अनि मिलाउनु। दुई कक्षा, दुई कक्षा, कक्षा 2
सबैलाई दिँदै गर्नु।
सानो
को को हुनुहुन्छ?
पालै पालो दिउँ अनि एकमुष्ट एउटा
अगाडि अगाडि जाऊ है।
नम नम
नमस्ते
नमस्ते गर्नुहोस्, नम।
नम नम
नमस्ते।
यता लिनुहोस् त, म खिचाउँला।
नमस्ते।
ल भयो, जाऊ बाबु जाऊ, तिमी आफ्नो साता अनि जाऊ है।
राम्ररी पढ्नु बाबु, बिस्तारै है।
बिस्तारै बिस्तारै
खै नमस्ते गरेको खै हजुर,
पाएपछि नमस्कार गर हो। Thank you.
3 कक्षा, ल 3 कक्षा आउनुहोस् त।
त्यसपछि क्लास 3 नमस्ते गर्ने।
कक्षा 4, कक्षा 4 आउनुहोस्।
चार कक्षा आउनुहोस् त।
मिलाइदिने होला, नचलाइराख है।
अच्छा राम्रै।
नमस्ते गर्नुहोस्।
ल अलिकति ताली पनि बजाइराखौँ न, त्यसो गरौँ
ताली बजाउनु। कक्षा 5 आउनुहोस्।
ल आउनु।
आफ्नो आफ्नो ठाउँमा गएर बस्नु है सबै।
कक्षा 5 हजुर,
ल कक्षा 5
भिडियो होइन फोटो खिच्ने।
पहिले।
ल यसो उता हेर्नुहोस् त, उता
उता उता उता
यता यता आऊ त, तिमी यता आऊ, तिमी यता आऊ।
जानुहोस्।
ल है ल
भयो भयो, ल thank you. ठिक छ, नमस्ते गर्नुहोस्।
ल उता हेर उता।
उता नमस्ते गर्नु अनि उता हेर्नुहोस्।
खै सानो ठुलो कसैले पढेछ?
तर्फदेखि विशेष आभार प्रकट गर्न चाहन्छु र मैले जेसिसमा प्रत्यक्ष हिसाबले सम्पत्ति वडाको टिमले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र यो हिसाबले हामीले हाम्रो चाहिँ भौतिक संरचनाको जुन कार्य हो त्यसलाई अहिले सम्पन्न गरिसकेका छौँ। र अब हाम्रो दोस्रो चरण के छ त भन्दा यहाँभित्रको जुन एउटा शैक्षिक परिवर्तनको कुरा छ, गुणस्तर मेन्टेनको कुरा छ, मुख्य मुद्दा त्यो हो र अब हामीले त्यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने विषयमा समर्पित भएको स्थिति छ। र यसमा मुख्य गरी हामीले दुईवटा कुराहरूलाई अलिकति चाहिँ फोकस गरेर अगाडि बढिरहेको स्थिति हो। र यसमा एउटा के छ भने अबको विद्यार्थीहरूलाई अवधारणालाई अगाडि सारेका छौँ र यो कम्प्युटर ल्याब चाहिँ अहिले बन्ने प्रयत्नमा छ, हामीले बनाउँदैछौँ। यसमा हामी सबैको एउटा चाहिँ सहयोगको अपेक्षा पनि गर्छौँ। र अर्को के छ त भन्दाखेरि मुख्यतः आधारभूत तह भनेको एउटा अनुशासन कायम गर्ने एउटा तह हो। उनीहरूको एउटा आधारभूत अवधारणालाई चाहिँ एउटा साफ बनाउने, आधारभूत अवधारणालाई चाहिँ तीक्ष्ण बनाउने एउटा चाहिँ माध्यम भएको हिसाबले हामीले कसरी हुन्छ उनीहरूको विषयगत एउटा चाहिँ अवधारणा, विषयगत अवधारणामा क्लियर गराउने र अनुशासन बनाएर अनुशासित एउटा विद्यार्थीको रूपमा चाहिँ के अरे मावि लेभलमा चाहिँ पठाउने, हामीले त्यो ढङ्गले अहिले चाहिँ प्रयत्न गरिरहेको स्थिति हो। र यसमा विवेश सदस्यहरू, त्यसै गरी चाहिँ पूर्व विवेश अध्यक्षहरू र यहाँको समग्र समुदायले मलाई राम्रो गरी साथ दिनुभएको छ। यस मानेमा म सम्पूर्ण प्रति चाहिँ हार्दिक आभार पनि म व्यक्त गर्न चाहन्छु। र मैले प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यहाँ उपस्थित हुनुभएको हिसाबले सहर्ष स्वीकार्दै यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति पनि हामी विद्यालय परिवार अत्यन्तै हार्दिक आभारी छौँ। र पुनः एकपटक म्याग्दी जेसिसलाई यो कार्यक्रमको लागि यो विद्यालय छनौट गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी।
यिनीहरूले जति पनि कुरोहरू अहिले जति सिक्छन् त्यो कुरो पछि गएर लागू गर्न सकुन् भन्ने उद्देश्यले र यसमा युवाहरूको नेतृत्व र क्षमता विकास गर्ने कार्यक्रमका लागि जुन यो कार्यक्रमको आयोजना गरिएको छ, यी भाइ बालबालिकाहरूलाई यो पुस माघको चिसो ठाउँमा न्यानो स्वेटर दिएर जुन अभिनन्दन गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूले जुन यो सक्रियता र यो रघुगङ्गा गाउँपालिकामा उहाँले दिनुभएको योगदान र यो गाउँपालिकालाई उहाँहरूले गर्नुपर्ने योगदानका बारेमा पनि उहाँहरूले धेरै कुराहरू गरिसक्नुभएको छ र त्यो कुराहरूलाई हामी अगाडि बढाउँदै र उहाँहरूको सहयोगलाई अवश्य पनि गाउँपालिकाले साथमा हातमा साथ मिलाएर अगाडि बढ्ने बाचा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र उहाँहरूले अब यो अन्तिम कार्यक्रम रहेछ यो वर्षको, र फेरि आगामी वर्षहरूमा पनि उहाँहरूले जुन कार्यक्रमहरू ल्याउनुहुन्छ र त्यो कार्यक्रमहरूमा सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। किनकि हाम्रा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हातमा हात मिलाउने अवश्य पनि प्रयत्न गर्नुहुनेछ। र यो विद्यालयमा जुन किसिमको भौतिक पूर्वाधारहरू त बनेको र निकै नै राम्रो रहेछ। यतिको विद्यालय अन्यत्र मैले देखेको पनि थिइनँ र यो साह्रै राम्रो विद्यालय रहेछ। भौतिक संरचनाहरू अवश्य पनि छन् र यहाँका भाइ बहिनीहरूले, यहाँका शिक्षकहरूले समयअनुसारको क्षमता विकास तालिमको आवश्यकता महसुस गरेर भर्खरै हाम्रो अध्यक्षजी जानुभएको छ। त्यसमा हामीले गाउँपालिकामा छलफल गरेर त्यसलाई के गर्न सकिन्छ, त्यस कार्यमा पनि हामी अगाडि बढ्नेछौँ र उहाँहरूलाई समय अनुकूल र यो विद्यालय सञ्चालनको निम्ति के कस्ता किसिमका आवश्यकताहरू हुन्छन्।
ती आवश्यकताहरू तपाईँहरूले हाम्रो शिक्षा शाखा मार्फत गाउँ कार्यपालिकाको बैठक र गाउँ सभामा पेश गर्न अनुरोध गर्नुभयो भने त्यसमा पनि अवश्य पनि गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा विशेष।
र उक्त कार्यक्रममा म्याग्दी जेसिसले यस्ता कार्यक्रमहरू अन्य ठाउँहरूमा पनि गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि गर्नेछ। र यसै गरी आजका प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यसै विद्यालयका प्रधानाध्यापक सुरत बहादुर भण्डारीज्यूलाई आजको मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल कृष्ण।
धन्यवाद र सुरत बहादुर भण्डारीज्यूलाई र शाखा अध्यक्ष सन्दीप खत्रीज्यूलाई। र यसै गरी पुनः यसै विद्यालयका विवेश अध्यक्ष श्री रेशम कटुवाल छेत्रीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी प्रदान गरिदिनु हुन शाखा अध्यक्ष लगायत आजको प्रमुख अतिथिज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म्याग्दी जेसिसका शाखा अध्यक्ष डायमन्ड लिडर श्री सन्दीप खत्रीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। म्याग्दी जेसिस वर्ष 2022 को तालिम संयोजक तथा यस कार्यक्रमका कार्यक्रम संयोजक कृष्ण प्रसाद पौडेलज्यू, म्याग्दी जेसिसद्वारा आयोजित न्यानो माया कार्यक्रमका प्रमुख अतिथि तथा रघुवंश गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण सर, कार्यक्रम चलाइरहेको छ। हामी योभन्दा पहिले वडा विद्यालयमा यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यो चिसो मौसममा विद्यालयमा आइरहने विद्यार्थी भाइ बहिनीहरूलाई थोरै पनि न्यानो होस् र विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन अध्यापन सहज होस् भन्ने हिसाबले हामीले यो न्यानो माया वितरण कार्यक्रम सुरु गरेका हौँ। र आज हाम्रो कार्यक्रमलाई अर्जुन सपिङ सेन्टर बेनी बजार म्याग्दीले हाम्रो कार्यक्रम सौजन्य गरेको छ। म उहाँलाई पनि कार्यक्रमको तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी विद्यार्थी भाइ बहिनी जो सुनौलो भविष्य निर्माणको निमित्त सहभागी भइरहनु भएको छ, हामी पनि त्यो उमेर पार गरेर आएका हौँ र यो उमेरमा जुन खालको कठिनाइ हुन्छ, यो उमेरमा सानो सानो कुरा, सानो सानो आवश्यकता परिपूर्ति नहुँदाखेरि जुन अध्ययन अध्यापनमा बाधा रहने गर्छ, त्यो बाधा यहाँ नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ। र यो बाँकी रहेको स्टेसनरी सामग्री छ, यो पनि म विद्यालयको प्रहरीज्यूलाई बाँकी विद्यार्थी भाइ बहिनीहरूलाई पनि समानुपातिक हिसाबले यो बाँकी रहेको सामान पनि वितरणको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र भोलिका दिनमा पनि म्याग्दी जेसिसले रघुवंश गाउँपालिकासँग धेरै सहकार्य गर्नेछ। र हिजो पनि हामीले 2018मा म्याग्दीको रुइसे जो पर्यटक स्थल रहेको छ, त्यो रुइसेको पर्यटन प्रवर्धनमा म्याग्दी जेसिसले ठुलो भूमिका निर्वाह गरेको छ। यहाँलाई जानकारी नै छ। म्याग्दी जेसिसले त्यो पर्यटन प्रवर्धनमा हामी जुन बोर्ड राखिसके पछाडि एउटा खालको हुइमा आएको छ देशभरि, त्यो म्याग्दी जेसिसले त्यो अपनत्व लिएको छ। विशेष गरी त्यति बेला रघु गाउँपालिकाले पनि हामीलाई सहयोग गरेको थियो। त्यसको लागि म गाउँपालिकालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रम सम्पन्न गर्दै गर्दा हामीलाई विभिन्न तहर तब्काबाट सहयोग गर्ने सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो। म प्रमुख अतिथिज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।